हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तिनवटा नेपाली चलचित्रहरू मायावी, लासरणम र फेरि रेशम फिलिलीले बक्स अफिसमा आजबाट पहिलो दिन पार गरिसकेको छ। यी तिनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो र तिनवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय श्रेष्ठ, सुपुष्पा भट्ट, रविन्द्र झा, निर शाह, प्रकाश घिमिरे, लक्ष्मी गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। आजबाट यो फिल्म सँगसँगै अरू दुईवटा नेपाली फिल्महरू मायावी र लासरणम प्रदर्शनमा आएको छ। एकसाथ तिनवटा फिल्म प्रदर्शनमा आउँदाखेरि पनि हलवालाहरूले फेरि रेशम फिलिली फिल्मलाई निकै नै राम्रो सोचहरू हलमा दिएको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्म कमेडी जनरामा आधारित रहेको छ। अमेरिका जानको निम्ति एक युवाले गरेको विभिन्न सङ्घर्ष र विभिन्न बाधा अर्चनहरूलाई यो फिल्ममा देखाइएको छ र यो फिल्मलाई प्रिमियरमा त निकै नै गजबको रेस्पोन्स मिलेको छ र पब्लिकहरूबाट पनि यतिखेर यो फिल्मले ठिकठाकै रेस्पोन्स पाइरहेको छ। र आज पहिलो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। मायावी र लासरणम, विशेष गरी लासरणमको दबादबको बिचमा यो फिल्मले जति कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भन्न मिल्दैन र राम्रो भन्न पनि मिल्दैन। यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा फिल्मको अकुपेन्सी 10 देखि 15% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 18 देखि 20% देखिएको थियो। केही हलहरूमा भने चाहिँ यो फिल्मको अकुपेन्सी 50 देखि 60% पनि देखिएको छ र यो फिल्मको इभिनिङ सोको अकुपेन्सी लगभग 25 देखि 30% देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र अब भोलिदेखि भने यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। अब भोलिदेखि भने यो फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो, यो फिल्मको कलेक्सन भोलिदेखि कस्तो आउँछ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको छ। आजबाट प्रदर्शनमा आएको तिनवटा फिल्महरूमध्येमा सबैभन्दा बढी सोच लासरणमले पाएको छ र यो फिल्मले हलमा सोच मात्रै राम्रो पाएन, आजको दिन यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट यतिखेर निकै नै राम्रो रेस्पोन्स मिलिरहेको छ। हामीले यो फिल्मको पब्लिक रियाक्सनको भिडियो पनि बनाएका छौँ, जुन रियाक्सनमा प्रत्येक मानिसहरूले यो फिल्मलाई निकै नै राम्रो रेस्पोन्स दिएका छन्। तपाईँहरूले यदि भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा चेक गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, लासरणम फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी आजको निकै नै गजबको देखिएको छ। यो फिल्मले आजको दिन प्रायः जसो देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको बिहानी अकुपेन्सी नै 50% भन्दा माथि देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 70% भन्दा माथि देखिएको छ भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 80 देखि लिएर 100% सम्मको देखिएको छ र आज पहिलो दिन यो फिल्मले देशव्यापी रूपमा हाउसफुल गरेको छ। हुन त निर्माण टिमको तर्फबाट आज पहिलो दिनको अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो त सायद हामी लगभग भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। तर आज पहिलो दिन लासरणम फिल्मले बक्स अफिसमा निकै नै बम्पर ओपनिङ गरेको छ र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङहरू पनि निकै राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलि वर्किङ डेमा पनि यो फिल्मको कलेक्सनमा निकै राम्रो होल्ड देखिने देखिरहेको छ। अब भोलि वर्किङ डेमा यो फिल्मको कलेक्सन कस्तो आउँछ त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले भने चाहिँ हलहरूमा ठिकठाकको मात्र सोच पाएको छ। हलवालाहरूले आजबाट प्रदर्शनमा आएको लासरणम र फेरि रेशम फिलिलीको तुलनामा यो फिल्मलाई निकै नै कम सोच दिएको छ।
यो फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि लगभग 108वटा मात्रै सोजहरू पाएको थियो। योभन्दा बढी फेरि रेशम फिलिलीको सोजहरू देखिएको छ। तर भोलिदेखि भने चाहिँ यो फिल्मको सोजहरू बढ्ने देखिरहेको छ, किनभने भोलिको निम्ति केही हलहरूले यो फिल्मको सोजहरू बढाएको छ। भोलिदेखि कति हलहरूले यो फिल्मको सोजहरू बढाउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, मायावी फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स नै मिलेको छ। हामीले पनि यो फिल्मको पब्लिक रियाक्सन लिएका छौँ। जति पनि पब्लिकहरूलाई हामीले यो फिल्म तपाईँहरूलाई कस्तो लाग्यो भनेर सोधेका छौँ, सबैजनाले यो फिल्मलाई राम्रो रेस्पोन्स दिनुभएको छ र सबैजनालाई यो फिल्म मन परेको बताउनु भएको छ। यदि तपाईँहरूले मायावी फिल्मको पब्लिक रियाक्सनको भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, मायावी फिल्मको आजको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। विशेष गरी ला शरणम फिल्मको जुन किसिमको हलमा दबादब देखियो त्यसको बिचमा पनि मायावी फिल्मले यतिको पब्लिक पाउनु भनेको नराम्रो होइन। यो फिल्मले आज पब्लिकहरूबाट राम्रै साथ पाएको छ। आज पहिलो दिन यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। भलै बिहानी अकुपेन्सी केही कमजोर देखे तापनि दिउँसोदेखि यो फिल्मले निकै नै राम्रो पिकअप लिएको थियो। बिहान मर्निङ सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 15देखि 20% देखिएको थियो भने कतिपय हलहरूमा 40देखि 50% अकुपेन्सी पनि देखिएको थियो। तर दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सीमा पनि निकै राम्रो जम्प देखियो। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 40% सम्मको देखिएको थियो र अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 40देखि 50% सम्मको देखिएको छ भने थुप्रै हलहरूमा 50देखि 80% सम्मको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन मायावी फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 30 लाख हाराहारीको बिचमा ओपनिङ गरेको खबर प्राप्त भएको छ। सायद निर्माण टिमको तर्फबाट यो फिल्मको कलेक्सन योभन्दा बढी नै आउन सक्छ। अब निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गर्यो भने हामीले भनेको जति नै कलेक्सन सार्वजनिक गर्छ या योभन्दा बढी या कम सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। मायावी फिल्मले आज पहिलो दिन ला शरणमको दबादब र साथै हलरमा यति कम सोच पाउँदा पाउँदा पनि यतिको कलेक्सन गर्नु भनेको मेरो विचारमा नराम्रो भने होइन। अब यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ छ, यसै कारणले गर्दा नै आउने दिनमा यो फिल्मको कलेक्सन बढ्न सक्ने सम्भावना निकै नै धेरै देखिएको छ। किनभने भोलिदेखि वर्किङ डे सुरु हुँदैछ र तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मको भोलिको एडभान्स बुकिङहरू निकै नै राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन भोलिदेखि निकै नै बढ्ने सम्भावना पनि देखिरहेको छ। अब भोलिदेखि वर्किङ डे सुरु हुने भएको कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। अब यो फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि भोलिदेखि बक्स अफिसमा यो फिल्मले कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू ला शरणम, फेरि रेशम फिलिली र मायावी फिल्मको बक्स अफिस कलेक्सन। आजबाट प्रदर्शनमा आएको तीनवटा फिल्महरूमध्येमा सबैभन्दा बबाल कलेक्सन भनेको ला शरणमले गरेको छ, त्यसपछि दोस्रो स्थानमा मायावी फिल्मले गरेको छ र तेस्रोमा फेरि रेशम फिलिलीले कलेक्सन गरेको छ। यी तीनवटै फिल्महरूको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आउने दिनहरूमा तीनवटै फिल्महरूले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो र तीनवटै फिल्महरूमध्ये बक्स अफिसमा कुन कुन फिल्महरू सफल हुने हो, कुन कुन फिल्महरू असफल हुने हो त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा फिल्महरू ला शरणम, फेरि रेशम फिलिली र मायावी फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो, तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।